Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने एउटा गुड फ्लक्चुएसन दिएको छ मार्केटले, राम्रो क्यान्डल स्टिकको फर्मेसन हो, यसलाई नराम्रो क्यान्डल स्टिक कन्सिडर गर्न मिल्दैन हामीले हैन। र रिसेन्ट टाइममा हेर्नुहुन्छ भने मार्केटमा सिमिलर काइन्ड अफ क्यान्डल स्टिकहरू हामीले देखि नै राखेको छौँ है, नदेखेको होइन, यो डिफ्रेन्ट क्यान्डल स्टिकहरूको फर्मेसन छैन, सिमिलर क्यान्डल स्टिकहरू नै छ। र आज पनि इन्क्रिमेन्ट ठिकै छ, भोल्युमको प्ले नर्मल आएको छ। रिसेन्ट फ्यु विक्सको कम्पेरिजन गर्छौँ भने लास्ट विकको कम्पेरिजनमा आजको भोल्युम अलिकति राम्रो आएको छ। यो दिन भनेको एनआरआइसीको प्रमोटर सेयर्सहरू अलिअलि ट्रेड भएको थियो, त्यही भएर हाई भोल्युम छ, नभए अर्डिनरी सेयर्सहरूको ट्रेडबाट हेर्छौँ भने आज अलिकति इम्प्रेसिभ भोल्युम देखिएको छ है त। र ओभरअल मार्केट हेर्नुहुन्छ भने एउटा डिमान्ड जोनमा छ मार्केट। यो भनेको हाम्रो लागि फर्स्ट डिमान्ड जोन हो। त्यसपछि भनेको हामीले अल्टिमेटली यो ग्यापमा नकिन्ने, मार्केटमा एउटा राम्रो डाउनफल देखिन्छ भने सेकेन्ड बाई जोनको लागि चाहिँ यो रिजनको लागि हामीले हेरिराखेको अवस्था छ है त। र आज ओभरअल इन्डेक्सहरूको कुरा गर्छौँ भने हामीले आज फाइनेन्सको इन्डेक्समा एकदमै राम्रो वृद्धि देखिराखेको छौँ होइन। ओभरअल भोल्युमको प्ले ठिक छ। सब इन्डेक्सहरूमा हामीले अहिले हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स नर्मल छ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा 2.23 पर्सेन्टेजको राइज छ, फाइनेन्स इन्डेक्समा 3.9 अर्थात् 4 पर्सेन्टेजको राइज देखिन्छ। अरू सबै नर्मल छ, हाइड्रो पावर सर्टेन लेभलको। आज ट्रेडिङको इन्डेक्स बाहेक होइन, बीबीसी एसटिसी वाला स्टकहरू बाहेक अरू सबै इन्डेक्सहरूमा हामीले हेर्छौँ भने नर्मल वृद्धि देखिन्छ। अलिकति राम्रो वृद्धि भनेको non life insurance, micro finance, एकदमै राम्रो भनेको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ है त। सो ट्रेन्ड अनुसार भनेको स्टिल फाइनेन्स आज पनि सबैभन्दा राम्रो वृद्धि देखाएको सेक्टरमा पर्यो। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हाम्रो फर्स्ट टार्गेट will be 2000को level है। अहिलेको रिजनबाट 20 पोइन्ट्स मात्रै माथि छ। यो रिजनको ब्रेकआउट पछि चाहिँ हामीले सेकेन्ड टार्गेटको लागि चाहिँ 2050 आसपासको रिजनसम्मलाई एक्सपेक्ट गर्न सक्छौँ। सो अहिलेको लागि हाम्रो गुड डिमान्ड जोनको लेभल यो छ। सो यस्तो लेभलमा आउँदाखेरि हामीले के कुरा गरिराखेको छौँ भन्दाखेरि 100% क्यासमा बस्ने अवस्था होइन यो। मार्केटले एउटा रिभर्सलको सङ्केतहरू त दिइ नै राखेको छ है, पोसिबिलिटिजहरू देखाइ नै राखेको छ। स्टिल अलिकति एग्रेसिभ भोल्युम, सानो न्युजको पुस, सानो मोमेन्टम, सानो पोजिटिभ सेन्टिमेन्ट मार्केटले खोजिराखेको छ। एउटा राम्रो सेन्टिमेन्टल जोन, सेन्टिमेन्टल सपोर्टको एउटा रियाक्सन दिनुपर्ने, एउटा रिभर्सल सानो भए पनि बियरिस मोमेन्टम नै क्यारी गर्ने हो भने हामीले एकदमै माइनर टाइम फ्रेममा मार्केटलाई यसरी जज गर्छौँ भने पनि यो लेभलसम्मको फर्स्ट टार्गेट भनेको 2000को लेभलको फर्स्ट टार्गेट हुन्छ। त्यसपछि फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन दिने हो भने 1920तिर आउने देखिन्छ है त। सो आज हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटलाई हेर्नेछौँ र अन्तिममा हजुरहरूले दिनुभएको स्टकहरू के के छन् त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। If you are very new हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। यहाँ हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। टेक्निकल टिप्सहरू हामीले मार्केट अपडेटहरू दिइराखेको हुन्छौँ। So if you are very new हामीलाई फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ है त। र हामीले हिजो सेक्टर वाइज भिडियोहरू हालेका छौँ होइन, फाइनेन्स सेक्टरमा कसरी ट्रेड गर्ने, यसको ब्रेकआउट देखियो भने कसरी ट्रेड गर्ने भन्ने कुराहरू सबै पर्सपेक्टिभबाट हामीले हालेको छौँ। सो हजुरहरूले भिडियो हेर्नु भएको छैन भने यो फाइनेन्स सेक्टरको भिडियो एनालाइसिस र सबै सेक्टरहरू छ है, development bank, finance, hydro, micro finance, life, non life सबै सेक्टरको बारेमा हामीले कुरा गरेको छौँ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यसै गरी कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ है त। र मार्केटको कुरा स्टार्ट गर्नुभन्दा अगाडि फर्दर मोर हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरू सेलेक्ट गरेर हजुरहरू पनि बाई गर्न चाहनुहुन्छ भने हाम्रो यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, मार्केट एनालाइसिस, ट्रेडिङ स्ट्राटेजी, हामी रिस्क म्यानेजमेन्टको टेक्निकहरू युज गरेर बाई गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिने, बाई गर्ने र स्पेसिफिक सेक्टरहरूलाई हेरेर हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। So if you are interested हामीलाई यो नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त, 9813970059। ल अहिले मार्केट हेर्नुहुन्छ भने एउटा राम्रो डिमान्ड जोनमा छ, एउटा ट्रेन्ड लाइन ब्रेक पछि अब यो फिल्टर आउट होइन, सेक आउट गरेर फिल्टर गरेर मान्छेहरूलाई अनि मोमेन्टम क्यारी गर्ने हो जस्तो देखिएको छ रिसेन्ट डेजको ट्रेन्ड होइन। अब यसलाई नै ब्रेकडाउन दिने हो भने त हामीले यो बिचमा किन्ने नै होइन, एउटा एक लेभलको बाई यो लेभल भइसकेपछि 1900 देखि 1920 को रिजन जब इन्ट्री गर्छ यसको ब्रेकडाउन देख्यो भने त्यति बेला मात्रै किन्ने हो। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट 2040 को रिजनदेखि 2050 को रिजन हामीले सेट गर्न सकिन्छ रेगुलर डेली टाइम फ्रेममा है त। र यहाँनिर हामीले एउटा प्यारलल च्यानलै ड्र्याग गरेर यसरी हेर्छौँ भने होइन, यसलाई पनि हामीले इन्क्लुड गर्न सकिन्छ। ल यसरी प्यारलल च्यानल हेर्छौँ भने हाम्रो जुन यो मिडल ब्यान्ड छ होइन, यो मिडल ब्यान्डलाई चाहिँ अब यसै गरी दुईचोटि टेस्ट गरेको छ, फर्स्ट टेस्ट भएको छ, सेकेन्ड टेस्ट गएर फेरि ड्र्याग हुने हो कि यो केस रिपिट हुने हो कि होइन, त्यो कुराहरू पनि हामीले एकदमै जज गर्नुपर्ने छ। त्यही भएर माइनर ट्रेन्ड आएर 2050 को लेभललाई विथ भोल्युम ब्रेक नगरुन्जेलसम्मलाई चाहिँ हामीले यो रिजनको लागि भनेर है, यो रिजनदेखि हामीले यो रिजनको लागि भनेर अलरेडी नै इन्जेक्ट गरेका छौँ। यो रिजनमा जाँदाखेरि पनि अब स्टकको पर्फर्मेन्स हो, मैले सधैँ भन्छु स्टक सेलेक्ट गर्दाखेरि हजुरको राइजको मोमेन्टम, फर इक्जाम्पल अब हामीले रिसेन्ट ट्रेडमा एउटा स्टकमा प्रफिट बुक गऱ्यौँ, फेरि त्यो स्टक एक्टिभली तल आयो, फेरि त्यो स्टक उठाउने प्रयास गरेका छौँ होइन। हो त्यसै गरी स्टकको मोमेन्टम हेर्नुहोस्, मेजर क्यास फ्लस आउट भइसकेको छैन भने त्यस्तो स्टकहरूमा फेरि पनि हजुरहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि तपाईँहरूको फर्स्ट टार्गेट हामीले हेर्ने भनेको 2043 को रिजन देखिएको छ, ठ्याक्क यो प्यारल च्यानल हिट गर्छ र यो रिजनको रिजेक्सन हुन्छ भने चाहिँ हामीले अलिकति तल्लो रिजन ठ्याक्कै यहाँनिर हेर्नुहुन्छ भने सपोर्ट छ 1900 आसपास मार्केट आएको देखिनेछ है त। सो एकदमै मजाले ट्र्याक गर्नु होला, इमोसन कन्ट्रोल गेम एकदमै स्ट्रङ चाहिन्छ यस्तो बेलामा। एक लेभलको बाई भइसकेको छ भने एउटा फोमो क्रिएट नगरिकन होइन हजुरहरूले चाहिँ नेक्स्ट बाईको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ र राम्रो प्रफिट भइसकेको टार्गेट हिट गरेको स्टकहरूबाट चाहिँ हजुरहरूले प्रफिट बुकको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। र एकदम कन्टिन्युस डाउन ट्रेन्डमा छ, एउटा ट्रायङ्गल फर्मेसन हुन खोजिराखेको छ यहाँ। अब होइन हामीले हेर्नुपर्ने हुन्छ कता साइडको ब्रेकआउट हुन्छ अरू ब्रेकडाउन हुन्छ, त्यही अनुसार हामीले नेक्स्ट चाहिँ हाम्रो स्ट्राटेजीहरू बनाउनु पर्ने देखिन्छ। यस्तो इन्डिसिजन जोनमा भइराखेको बेला एक लेभल बाई भइसकेपछि नेक्स्ट बाईको लागि हामी स्टिल पनि पोजिसन होल्डमा राखेका छौँ है त। अर्को भनेको हाम्रो आवरली टाइम फ्रेम छ, आवरली टाइम फ्रेमको सपोर्ट जहाँ छ त्यही सपोर्टमा बसिराखेको छ मार्केट है। मेजर टाइम फ्रेममा त अलिकति ब्रेकडाउन दिएर फेरि पनि पुल ब्याक आएको हो, माइनर टाइम फ्रेममा चाहिँ ठ्याक्क सपोर्टमा रियाक्ट गरेको छ मार्केटले। सो अब क्यास फ्लस आउट हुन्छ कि हुँदैन यस्तो क्यास फ्रिज भएको एरियामा, त्यो कुराहरू अब अपवर्ड मोमेन्टम जाँदाखेरि हामीले मार्केटमा जज गर्नुपर्ने देखिन्छ है त। अर्को भनेको अब मेजर चेन्जेसहरू केही पनि छैन मार्केटमा है, वेट एन्ड वाचको अवस्था छ। एक लेभल इन्जेक्ट गर्नु भएको छ भने र एक लेभल इन्जेक्ट गर्दा हजुरहरूको अब फाइनेन्स सेक्टरको एकदमै राम्रो प्रफिट दिएको स्टकहरू त्यस्तो त्यस्तो छन् भने अब बिस्तारै बिस्तारै नबढेको सेक्टरतिर पनि हजुरहरूले स्टक स्विचको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै रोटेसन हुन्छ जुन चाहिँ हामीले फ्लोर सिटहरूमा पनि देखि नै राखेका छौँ है त। र मुभिङ एभरेज हाम्रो 50 दिन र 20 दिनकोले एकदमै मजाले एक्ट गर्ने गर्छ है बियरिस मोमेन्टम र बुलिस मोमेन्टमको लागि चाहिँ। पहिला चाहिँ एकदमै क्लियरै हुन्थ्यो है, बाई दिन्थ्यो सेल दिन्थ्यो, बाई दिन्थ्यो सेल दिन्थ्यो, यहाँ पनि बाई दिन्थ्यो सेल, बाई दिन्थ्यो सेल दिइसकेपछि फेरि पनि बाईको प्रयासहरू पटक पटक भइराखेको छ यसपालि होइन। समथिङ डिफरेन्ट भनौँ न, बिस्तारै बिस्तारै मार्केट सुध्रिँदैछ भनेर चाहिँ यो कुराहरूले पनि जनाउँछ है फेरि होइन। जस्तै सेल सिग्नल दिइसकेपछि पनि बिचबाट बाइङ प्रेसर्सहरू अहिलेसम्म मजाले जेनेरेट भएको छैन है। हामीले आफ्नो क्लोज ग्रुपमा पनि अहिलेको लागि 2050 टार्गेट राखेका थियौँ, यति बेला हामीले हजुरहरूलाई देखाएको थियौँ होइन, एनजिपिएलमा कुन लेभलको, महिला लघुवित्तमा कुन लेभलको प्रफिट बुकिङहरू, त्यसै गरी लाइफ इन्सुरेन्समा कुन लेभलको, एसएचएलबीमा, डिएलबिएस होइन, धौलागिरी लघुवित्तहरू, त्यस्तो स्टकहरूमा हामीले यो लेभलमा प्रफिट बुक गरेका थियौँ। अनि फेरि झर्दै गर्दाखेरि एउटा अब यो लेभलबाट हामीले बाइङको लागि हेर्नुपर्छ भनेर एकुमुलेट गरिराखेका छौँ। यो लेभलमा हामीले अहिलेसम्म म्याक्सिमममा 35 to 40% सम्म आफ्नो स्टकहरूमा इन्जेक्ट गरेर बसिराखेको अवस्था छ है त। सो अहिलेको लागि ठिकै देखिएको छ अवस्था, त्यो सेन्समा भन्नुपर्दा स्टक सेलेक्सन त अलवेज हजुरहरूको फर्स्ट प्रायोरिटीमा हुनु नै पर्यो। अब हामीले इन्डिकेटर वाइज के देखिएको छ मार्केटमा हेरौँ। इन्डिकेटरमा अनब्यालेन्स भोल्युममा बिस्तारै अब साइडवेज मोमेन्टम दिएर एउटा पुल ब्याक आउने हो कि भन्ने चान्सेसहरू बेसी हुन्छ यो रिजनबाट। अब let's see है त मार्केटले कस्तो रियाक्सन दिन्छ। एकुमुलेसन त्यस्तो एग्रेसिभ चाहिँ होल मार्केटमा चाहिँ देखिएको छैन स्टिल पनि। जस्तै अब यो लेभलको बुलिस मोमेन्टम जसरी होइन, एकुमुलेसन हल्का राइज, फेरि एकुमुलेसन, फेरि हल्का राइज, एकुमुलेसन भइसकेपछि मार्केट बुलिस जाने हो भने चाहिँ झ्याप्पै डिस्ट्रिब्युसन चाहिँ सुरु भइहाल्दैन है। त्यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब यहाँनिर हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै यहाँबाट बाई सिग्नल्सहरू आउन सक्छ है। एकदमै याद गर्नुपर्ने कुरा भनेको 2010 को लेभलभन्दा माथि मार्केट सस्टेन हुन्छ भने यदि यहाँनिर एमएसिडीले पनि बाई सिग्नल दिनेछ, त्यसपछि एउटा सानो र्याली क्यारी गरेर माथि जान सक्छ मार्केट। अहिलेको लागि 40 को रिजनमा छ होइन, यो 34 को रिजनलाई एकदमै रेस्पेक्ट गरिराखेको छ मार्केटले एउटा पोटेन्सियल राइजको लागि। Let's see कस्तो रियाक्ट गर्छ आगामी आउने दिनमा। कन्फर्मेसन इन्डिकेटरबाट दिएको छैन, त्यही पनि हामी चाहिँ किनिराखेको छौँ है अहिलेको लागि। अब जसले यो लेभलतिर किन्नु भएको छ उहाँहरूलाई अलिकति पीडा होला होइन, हामी तल्लो लेभलमा आउँदै किन्दै सानो सानो प्रफिट खाँदै त्यसरी एक्ट गरिराखेको छौँ। अहिले एकदमै क्विक ट्रेड मात्रै हेरेका छौँ र अहिले चाहिँ अलिकति पज भएको अवस्था छ सर्टेन लेभलमा, किनभने मार्केट इन्डिसिजन जोनमा छ। सो अहिलेको लागि चाहिँ मार्केटमा क्लियर इन्डिकेसन इन्डिकेटरहरूले चाहिँ 2013 को आसपासको रिजन जुन छ 20 भनौँ एभरेजमा, त्यो रिजनको ब्रेकआउट पछि दिने चाहिँ देखिएको छ है त।
र बिस्तारै भोल्युमको मोमेन्टम पनि हेरौँ, भोल्युमको प्ले राम्रो हुँदै गइसकेपछि भनेको मार्केटमा अब्भियस रिजनहरू धेरै नै छन् हैन। मार्केटले एउटा राम्रो मोमेन्टम चाहिँ क्यारी गरेर लान सक्ने पोसिबिलिटिजहरू देखिएको छ अहिलेको सिनारियोमा चाहिँ है त। र अर्को एउटा हामीले हेर्नै पर्ने कुरा चाहिँ के छ भने हामी यो इन्डिकेटरहरूलाई हटाइदिउँ। ओके, ल अहिलेको मोमेन्टममा हामीले हेर्नै पर्ने कुरा के छ भन्दाखेरि भोल्युम एकदमै ड्रास्टिक डाउन भइसकेको छैन है त। जस्तै मार्केटको मोमेन्टम हेर्नुहुन्छ भने यो लेभल, यो फेज भनेको त माथिल्लै फेज छ नि त, यो फेजसम्म आइपुग्दा यो लेभलमा पहिला पहिला चाहिँ मजाले डिस्ट्रिब्युसन भइसकेर भोल्युम एकदमै ड्राई आउट हुने गर्थ्यो। तर यसपालिको मोमेन्टममा यो लगभग सिमिलर भोल्युमहरू नै छ है म्याक्सिमममा। अब कुनै कुनै राइजको दिन आउँथ्यो 4-5 अरबको भोल्युम, नभए नर्मल्ली भनेको 3 अरब 4 अरब त्यस्तै भोल्युम आउँथ्यो। अहिले पनि नर्मल्ली हामीले हैन एज अ होल हेर्छौँ भने त 2.68 अरब भनेको राम्रै भोल्युम आइराखेको छ हैन। एभरेजमा पनि अहिले चाहिँ बिस्तारै बिस्तारै भोल्युम ड्राई आउट, यो लेभलमा ड्राई आउट भोल्युमै 2 अरब 2.5 अरबको भयो भने चाहिँ न्यू लोको फर्मेसन गराउन खोज्दैछ मार्केटले भनेर त्यसरी इन्डिकेट पनि गर्न सक्छौँ। सो रिस्क टु रिवार्ड हेरेर चाहिँ हामीले यो लेभलमा एक लेभलको रिस्क चाहिँ लिइराखेको अवस्था छ है त। सो र हजुरहरू पनि हामीसँग इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेड गर्नको लागि भने यो नम्बरमा सम्पर्क गर्नुहोला हाम्रो स्टकहरू ट्रेड लिनलाई है त। र हजुरहरूको पोर्टफोलियो एकदमै माथिल्लो लेभलमा फस्नु भएको छ, स्टक स्विचको रेकमेन्डेसनहरू पनि चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि पनि हजुरहरूले यही नम्बरमा हामीलाई म्यासेज गर्नुहोला। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि अब हामी आजको मार्केटको मोमेन्टम हेरौँ, स्टकको पर्फर्मेन्सहरू हेरौँ। फाइनेन्स सेक्टर एकदमै राम्रो 4% को ओभरअल सर्किट लगाएको छ फाइनेन्स सेक्टरले नै भनेपछि पिएफएलले सर्किट लगाएको छ, पिआरएफएलमा 7%, एसआइएफसीमा 6, बिएफसीमा पनि 6 हैन। हाम्रो किसान लघुवित्त राम्रो राइज छ, एनएफएस हैन, आज त्रिशुली जलविद्युत कम्पनीमा पनि राम्रो राइज छ, एसएपीडिबिएल, मेरो माइक्रो फाइनेन्स र एमपिएफएलमा 5% भन्दा माथिको राइज छ है। अलिकति मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने माइक्रो फाइनेन्समा पनि आँखा लाउनुहोस् है, मैले अहिलेदेखि भनिराखेको छु हजुरहरूलाई। आरएफपिएलमा एकदमै हेभी गिरावट छ 4%को, सिएचएलमा पनि 3% को राइट छ हैन। अरू भनेको सिकेएचएल 515 को लेभलमा आइसकेको छ, रुरुको लक इन पिरियड खुलेको छ, प्रमोटरहरूको सेलिङ अहिलेलाई हैन त्यति बाई देखिएको छैन। 3 स्टार, न्यादी, इएचपिएल, जिएलएच जस्ता स्टकहरूमा आज राम्रो गिरावट देखिएको छ। सो अहिले चाहिँ तपाईँहरूले कस्तो माइक्रो फाइनेन्समा हैन, धेरैजनाले अब माइक्रो फाइनेन्समा कस्तो आँखा लाउने, जुनले चाहिँ बोनस क्यापेसिटीहरू राम्रो छ, रिसेन्ट टाइममा डिभिडेन्टहरू दिइराखेको छ, अलिकति एकुमुलेट भइराखेको जस्तो देखिन्छ, त्यस्तो स्टकहरूमा आँखा लाउने। र अब आउँदै गरेको रिपोर्टहरू जुन चाहिँ रिपोर्टहरू आउँछ माइक्रो फाइनेन्सहरूको, त्यस्तो रिपोर्टमा चाहिँ उनीहरूको रिपोर्ट एकदमै राम्रो होस् हैन। हामी त एज अ ट्रेडर हेर्ने हो, 5 to 7% मिनिमममा पनि हाइक दियो भने त हैन एकदमै सर्ट ट्रेडमा यस्तो बेला बेचेर अरू स्टकहरूमा स्विच गर्न एकदमै राम्रो अपर्च्युनिटी हुन्छ नि त हो। सो तपाईँहरूले त्यस्तोको लागि चाहिँ माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ है त। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरै देखिन्छ, पिएफएल, एमपिएफएल हैन, जियुएफएल, पिपिएलमा पनि रिसेन्ट डेजको भोल्युम ठिक छ, एनएफएस, आरएलएफएल, पिआरओएफएल, एसएफसिएल, आइएलआई, बिएफसी भनेपछि सबै मेजर पोर्सन भनेको अहिले फाइनेन्स सेक्टरले नै कभर गरेको देखिन्छ। ओके, न्युजहरू हेर्न त हालौँ। प्रि ओपनबाट 7 पोइन्ट्सले बढेको थियो, त्यसपछि फ्लक्चुएसन देखायो, त्यही कारणले आज एउटा बुलिस क्यान्डल स्टिक लोवर रिजनमा गएर राम्रो क्यान्डल स्टिक हो यो हैन, तर यो भ्यालिडेसन भएन अस्ति पनि। अब भोलि कस्तो भ्यालिडेसन दिन्छ हैन, भोलि लगभग 90 भन्दा पनि माथि सस्टेन भयो भने त एकदमै राम्रै सिनारियो बन्दै जान्छ, बिस्तारै मार्केटमा पोजिटिभ सेन्टिमेन्टहरू अझै डेभलप हुँदै हुँदै नै जान्छ। अर्थमन्त्री पुनले के भनेका छन्, नेपाल अन्तर्राष्ट्रिय लगानीको लागि उत्कृष्ट गन्तव्य। अब हैन स्वदेशी लगानी नै अब उयो गर्न सकिराखेको छैन, अब ठिकै छ, हेर्दै जाउँ के हुन्छ हैन। ओके, शङ्खमूलमा आग लागि भएको छ, यही कारण आज दिउँसो इन्टरनेट पनि बत्ती पनि सबै गएको थियो हाम्रोतिर पनि है। ओके, अरू के छ भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कले सबैभन्दा धेरै रेमिटेन्स भित्र आएको छ, अरू भनेको एकदमै नर्मल देखिएको छ है। नेप्से पनि बढेको छ आज र कारोबार रकम दुवै बढेको छ। त्यो अस्ति नै चाहिँ एनआरआइसीको प्रमोटर सेयर थियो, त्यही भएर नर्मल ट्रान्जेक्सन भनेको थिएँ मैले। आज चाहिँ जस नेप्से बढे सँगसँगै कारोबार रकम बढेको छ। मेजर कन्ट्रिब्युसन भनेको हामीले आज चाहिँ फाइनेन्स सेक्टरको देखेका छौँ भोल्युममा पनि है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ। भिएलयुसिएल, जिभिएल, अपी भन्नुभएको छ है। ल भिएलयुसिएलमा के छ? ल भिजन लुम्बिनीमा हेर्नुहुन्छ भने आफ्नो सपोर्टको लेभललाई यसले ठ्याक्क भत्काएको छ। फर्स्ट टार्गेट will be 500 को जोन र सेकेन्ड टार्गेट भनेको अहिले 550 छ। फन्डामेन्टल्ली पनि राम्रै छ है यो स्टक। जिभिएल भन्नुभएको छ, जिभिएलमा के छ?
ल, जीभीएल र भिएलयुसिएल कम्पेरिजन गर्नुहुन्छ भने भिएलयुसिएल भन्दा जीभीएल को फन्डामेन्टल स्ट्याटस अलिकति राम्रो छ, भर्खरै आएको स्टक हो हैन, मिड क्याप स्टक कन्सिडर गर्न सकिन्छ। आफ्नो सपोर्टको लेभललाई ब्रेक गर्न सकिराखेको छैन, भोल्युम अलिकति ड्राई आउट भइसकेको छ। फर्स्ट टार्गेट 450, सेकेन्ड टार्गेट 480 to 500 को रिजन हामीले जीभीएल मा पनि सेट गर्न सक्छौँ। हाइड्रोको मोमेन्टम जस्तो छ, सिमिलर प्याटर्न देखिएको छ जीभीएल मा है। सो हाइड्रो बढेर जाँदाखेरि मजाले स्विङ दिन सक्ने स्टकको रूपमा हेर्न सक्नुहुन्छ जीभीएल। अपीले आफ्नो सपोर्ट भत्काएको छ, नेक्स्ट सपोर्ट रिजन अर्थात् हाम्रो एउटा गुड डिमान्ड जोन आसपास पुगेको छ अपी हैन। अलिकति मिडियम टाइम फ्रेमको लागि हेर्ने इन्भेस्टरहरूलाई ठिकै छ, सर्ट टर्मको लागि हजुरको फर्स्ट टार्गेट will be 190 को जोन है। त्यसमा एनएफएस भनिदिनुस् न भन्नुभएको छ। एनएफएसमा के छ, आज 5.79 पर्सेन्टेजको राइज देखिन्छ। एनएफएसले आफ्नो टार्गेट हिट गरिसकेको छ। सो हजुरहरूलाई अब यो रिजनको रिजेक्सन फेस गर्छ यो स्टकले भने तपाईँहरूको लागि अहिले म्याक्सिमम टार्गेट भनेको 510 को रिजन सेट गर्नु होला। त्यो रिजनको ब्रेकआउट देखिन्छ भने होल्ड गर्ने, होइन भने अब बिस्तारै बिस्तारै प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ हजुरहरूले यो रिजनमा है त। 510 छ अहिलेको लागि यसको एकदमै क्यास फ्लस आउट हुने एरिया। सो हजुरहरूले अब त्यो रिजनमा कसरी रियाक्ट गर्छ एनएफएसले हेर्नुपर्ने हुन्छ। एकदमै लो क्याप स्टक नै हो। हामीले फाइनेन्सको कुरा गर्छौँ भने जम्मा जम्मै 30 लाख किता जति मात्रै छ यो स्टक ओभरअलमा। सो एकदमै लो क्याप फाइनेन्समा राम्रो पुस हो। तपाईँको टार्गेट लेभलहरू चाहिँ यो स्टकले हिट गरिसकेको छ एनएफएसले है। एचएचएल सर भन्नुभएको छ। एचएचएलमा के छ, हिमालयन हाइड्रो पावरमा। ल, हिमालयन हाइड्रो पावर ब्रेकआउट दिइसकेपछि यो लेभल बारम्बार टेस्ट गरिराखेको छ। सो अहिलेको सिनारीमा हजुरको फर्स्ट टार्गेट will be 400 को रिजन है। हामीले यो स्टकमा पनि सेल गरेर टार्गेट हिट गरिसकेपछि देखाएका थियौँ हजुरहरूलाई। Thank you sir. Dolti हेरिदिनु न भन्नुभएको छ, you're welcome. डोल्टीमा के छ हेरौँ है त। ल, डोल्टीमा अहिले हेर्नुहुन्छ भने अब स्टेबल भइराखेको छ। तपाईँले 360 को स्टप लस राख्न सक्नुहुन्छ। 520 को यसको फर्स्ट टार्गेट देखिन्छ। ओभरअल एकदमै सानो स्टक छ, जम्मा 15-16 लाख किता छ यसको स्टकहरू। रिसेन्ट डेजको भोल्युमहरू हेर्नुहुन्छ भने एकदमै राम्रै भोल्युममा ट्रेड भइराखेको रहेछ यो स्टक पनि र सपोर्टको लेभल आसपास छ। सो यो सपोर्ट रियाक्ट हेरौँ, 360 को चाहिँ यो लेभलमा हजुरले स्टप लस राख्नु होला। 520 को टार्गेट देखिन्छ डोल्टीमा है। एफएमडिबिएल सर भन्नुभएको छ। एफएमडिबिएलमा के छ हेरौँ, सरी। ल, फर्स्ट माइक्रो फाइनेन्स आज 2%ले बढेको छ है। ओभरअलमा ठिकै देखिएको छ इन्डेक्सको प्ले पनि माइक्रो फाइनेन्समा होइन, र यो स्टकको पनि रिपोर्टहरू राम्रै पब्लिस हुन सक्ने पोसिबिलिटिजहरू छ। अहिलेको लागि हजुरले स्टप लसको लागि 560 को जोन सेट गर्नु होला। तपाईँको फर्स्ट टार्गेट भनेको 680 को रिजन देखिन्छ एफएमडिबिएलमा है। डब्लुएनएलबी एन्ड दोर्दी सर बाईलाई भन्नुभएको छ। डब्लुएनएलबीमा गिरावट छ होला अलिकति, हामीले हेरौँ है त के छ आज डब्लुएनएलबीमा। ल, विन लघुवित्तमा के छ, 1.5 पर्सेन्टेजको गिरावट देखिन्छ। अब यो स्टकमा क्लियर बाई सिग्नल्सहरू छैन। हजुरले लिनै चाहनुहुन्छ भने 1220 को स्टप लस राखेर 1600 को टार्गेटमा चाहिँ हिँड्न सक्नुहुन्छ। विथआउट स्टप लस चाहिँ यो स्टकमा ट्रेड चाहिँ रेकमेन्ड गर्दिनँ म। अर्को हाम्रो दोर्दी भन्नुभएको छ। दोर्दीमा के छ, दोर्दी खोलामा नि तपाईँको दुइटै स्टकमा विथ स्टप लस ट्रेड गर्न सक्नुहुन्छ। 370 को स्टप लस हुन्छ र 500 को टार्गेट हुन्छ दोर्दी खोलामा चाहिँ। फन्डामेन्टल ठिकै ठिकै नै छ होइन, हजुरले लो क्याप नै कन्सिडर गर्न सक्नुहुन्छ यो स्टकलाई। सो तपाईँको 500 को टार्गेट हुन्छ, 300 यो जुन लेभल छ 70 आसपासको, त्यता चाहिँ हजुरले स्टप लस सेट गर्नु होला दोर्दी खोला जलविद्युतमा है। GCIL and UNL sir mid term target भन्नुभएको छ। ल, जीसीआइएल है, अहिले म्यानुफ्याक्चरिङको सेक्टरको पनि स्टकहरू अलिकति तलै आइसकेको अवस्था छ। सो अहिलेको लागि तपाईँले यसमा पनि स्टप लस ट्रेड लिनु होला। 440 को स्टप लस राख्नु होला, तपाईँको 560 को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ जीसीआइएलमा। ओभरअल ठिकै छ है, ट्रेडेबल सेयर्सहरू लगभग 90 लाख किता जस्तो छ यो स्टकमा, जस ठिकै कन्सिडर गर्न सकिन्छ। अब एकदमै सर्ट टार्गेट हेर्नुभएको हो भने चाहिँ 520 को टार्गेट छ यो स्टकमा। अलिकति मिडियम टाइम फ्रेम हो भने चाहिँ 560 को टार्गेट देखिन्छ र स्टप लसको लागि चाहिँ 440 आसपासको रिजन चाहिँ यसमा ठिक देखिन्छ है। अर्को बिएनटी भन्नुभएको, ए सरी युएनएल भन्नुभएको छ। युएनएलमा के छ हेरौँ। ल, युएनएल आज 20 किता मात्रै ट्रेड भएको छ होइन। अब यस्तो स्टकहरूमा केही फ्लक्चुएसन चाहिँ आउँदैन, एकदमै थोरै किता भएको सेयर छ, हजुरलाई थाहा छँदैछ होला यो स्टक होइन, एकदमै कम किता छ। बुलिस टाइमभरि यो बेला होइन यतिमा सस्टेन भएर बियरिस मोमेन्टममा चाहिँ यत्रो हाई खानेको स्टक हो, ठ्याक्कै डबल रिटर्न दिएको छ यसले होइन। बुलिस मोमेन्टममा चाहिँ नचलेर बियरिसमा चाहिँ एकदमै चलेको हो यो स्टक। अहिलेको लागि अब यो स्टकको टार्गेट भनेको तपाईँले 44,000 सम्म सेट गर्न सक्नुहुन्छ। अब अल्टिमेट ट्रेडको लागि हो भने चाहिँ यो स्टक म चाहिँ रेकमेन्ड गर्दिनँ है। अहिलेको अवस्थामा चाहिँ ट्रेडको लागि चाहिँ मैले त्यति रेकमेन्ड गर्न चाहिनँ हजुरलाई युएनएलमा। एसएफसिएल एएलबिएसएल सर भन्नुभएको छ। एसएफसिएल एकदमै इम्प्रेसिभ भोल्युम आएको छ आज, 5.75 सिआरको भोल्युम आएको छ है। र यो स्टकमा हामीले हेर्छौँ भने अहिलेको सिनारियोमा यो रिजनको ब्रेकआउट चाहिन्छ हामीलाई, केही नहुँदा पनि 355को लेभलभन्दा माथि क्लियर एउटा क्यान्डलस्टिक चाहिँ बनाउनु पर्यो यो स्टकले है। राम्रो भोल्युम आएर ट्रेड भएको छ रिसेन्ट टाइमको होइन, सबैभन्दा राम्रै भोल्युम कन्सिडर गर्न सकिन्छ। लगभग 1.6 लाख युनिट चाहिँ आज एसएफसिएल ट्रेड भएको छ। फन्डामेन्टल विक स्टक हो तर टेक्निकल्ली ठिकै देखिएको छ। अब तपाईँले फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने चाहिँ यसको ब्रेकआउटै कुर्दा बेटर। तपाईँसँग अलरेडी छ भने चाहिँ यदि 350 to 55 को रिजनमा रिजेक्ट गरेर तल आउन खोज्छ भने चाहिँ तपाईँले क्यास म्यानेज गरेर बस्नु होला र ब्रेकआउट दिएर सस्टेन हुन्छ भने बाई गर्ने। तपाईँको first target will be 390 to 420 को रिजन हुन्छ एसएफसिएल समृद्धि फाइनेन्स कम्पनी लिमिटेडमा है त। एएलबिएसएलमा हेरौँ। ल, एएलबिएसएलमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट एकदमै नजिकै छ यो स्टकमा, 780 को फर्स्ट टार्गेट देखिन्छ। अब 780 को रिजनलाई कसरी रियाक्ट गर्छ त्यो कुराहरू हेर्नु होला। फन्डामेन्टल अलिकति विक छ आशा लघुवित्त इन कम्पेरिजन होइन, र यो रिजनको ब्रेकआउट दिएर राम्ररी सस्टेन गर्न सक्ने हो भने 900 को टार्गेट हुन्छ। विथ स्टप लस ट्रेड लिनुहुन्छ यो स्टकमा भने तपाईँले 700 को स्टप लस राख्नु होला। फन्डामेन्टल चाहिँ त्यति गतिलो छैन है यो स्टक। आशा लघुवित्तमा हामीले हेर्छौँ भने ओभरअल पब्लिक होल्डिङमा 32% रहेछ होइन, त्यो भनेको लगभग 20 लाख किता जस्तो छ यसको। अनि यहाँनिर हेर्नुहुन्छ भने अब फन्डामेन्टल की रेसियोहरू चाहिँ त्यस्तो वाउ छैन, अलिकति बिस्तारै सुध्रेको हेर्नु त। एनपिएलको फ्लक्चुएसन हेर्नुहोस् न, यहाँ 3% थियो पहिला, 3 पछि सिधै 51%, 51 पछि फेरि 4% होइन, एकदमै फरक छ। ओभरअल अपरेटिङ प्रफिटहरू त सबै नै नेगेटिभमै चलिराखेको छ स्टकको। फन्डामेन्टली चाहिँ त्यस्तो गुड लेभलमा छैन, तर टेक्निकली चाहिँ यसको ब्रेकआउट, नेकलाइनको ब्रेकआउट देखिन्छ भने सर्ट टर्म टार्गेट 880 देखि 90, सेकेन्ड टार्गेटको लागि 1000सम्म हामीले आशा लघुवित्तलाई हेर्न सक्छौँ है। Sir PROFL, SFCL and UMRH please, thank you भन्नुभएको छ, you're welcome. पिआरओएफएलमा आज राम्रो भोल्युम आएको छ, एकदमै नै इम्प्रेसिभ होइन, 1.76 होइन लाख युनिट्सको आएको छ। तपाईँको फर्स्ट टार्गेट हिट गरेको छ 355 को रिजन, आज एकदमै नै राम्रो भोल्युम हो। अब भोलि यो रिजनभन्दा माथि नै सस्टेन हुन्छ भने तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ है, 350 को रिजनभन्दा बिलो जान्छ with very high volume selling प्रेसर्सहरू generate हुन्छ। ओभरअल फाइनेन्स सेक्टरमा नै एउटा ड्रपहरू आउन थाल्छ भने तपाईँले प्रफिट बुकिङ हेर्ने हो, टार्गेट लेभल 1 हिट भएको छ, त्यस्तो देखिँदैन, यो लेभलमा मजाले स्टेबल गर्छ, फेरि पनि यस्तै भोल्युमहरू प्ले हुन्छ भने मजाले 420 सम्मको हजुरले टार्गेट राखेर हिँड्न सक्नुहुन्छ पिआरओएफएलमा है त। एसएफसिएलको कुरा भइहाल्यो, युएमआरएच हेरौँ। ल, युएमआरएचको पनि स्ट्रक्चर लगभग लगभग हाइड्रो सेक्टरकै जस्तो छ, यसले आफ्नो सपोर्टको लेभल भत्काएको छ है। अब फिल्टर गरेर माथि आउने हो कि होइन भन्ने कुराहरू हेर्नुपर्छ। मिड क्याप स्टक हो यो, फन्डामेन्टल्ली ठिकै ठिकै छ। एउटा पिरियड जुन यसको लक इन पिरियड सकिएको थियो, लक इन पिरियड सँगसँगै यसले सेलिङ प्रेसर्सहरू जेनेरेट गरेर फेरि पनि स्टेबल भएर सेम रिजनमा आएको हो। अहिले राम्रो सपोर्टको रिजनमा रहेको छ र यसको लागि अहिले टार्गेट तपाईँको 400 को रिजन रहेको छ। सो यो रिजन ब्रेकडाउन दिन्छ भने चाहिँ हजुरले बाईको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि क्लियर कन्फर्मेसन हजुरले चाहनुहुन्छ भने चाहिँ ल मजाले यहाँनिर एउटा गुड ट्रायङ्गल फर्मेसन देखिन्छ, केही नहुँदा पनि 355 को रिजनको ब्रेकआउट कुरेर 410 सम्मको टार्गेटमा हिँड्न सक्नुहुन्छ, कन्फर्मेसन चाहिन्छ भने चाहिँ है त। सिएचडिसीको भनिदिनुहोस् न, thank you भन्नुभएको छ, you're welcome. सिएचडिसीमा के छ हेरौँ। ल, सिडिबीमा हेर्नुहुन्छ भने आफ्नो मजाको सपोर्ट लेभल भत्काएको छ यो स्टकले, आफ्नो एउटा डिमान्ड जोन आसपास पुगेको छ होइन। सो यो स्टकमा हजुरको टार्गेट भनेको 900 को रिजन छ। अब स्टप लस अलिकति तल छ, 700लाई स्टप लस राखेर हजुरले 900 को टार्गेटमा चाहिँ हिँड्न सक्ने देखिन्छ। हामीले सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीमा हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरको स्टक हो यो अहिलेको लागि। MSHL and PFL target please भन्नुभएको छ। पिएफएलको त एकदमै इम्प्रेसिभ प्ले छ। एमएसएचएल हेरौँ अगाडि, मिचोलु पनि ठिकै छ है ओभरअल। अब 15 लाख किता जति छ यसको, यसमा पनि उयो होला है, एमएसएचएलमा लोकल सेयर्सहरू पनि होला कति, यहाँनिर हेरौँ है त। ल, ओभरअलमा अहिलेलाई हेर्नुहुन्छ भने लोकलसँग रहेछ 7.48 अनि पब्लिकसँग रहेछ 7.48 भनेपछि ओभरअलमा 7-8 लाख किता मात्रै छ यसको पनि अहिले ट्रेडेबल सेयर्सहरू। यहाँनिर 1.5 मिलियन देखाए ता, 15 लाख जति देखाए तापनि 7.5 लाख मात्रै जति छ। सो अहिले यो स्टकमा हजुरले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 570को स्टप लस राख्नुहोस्। फर्स्ट टार्गेट तपाईँको 700को राख्नुहोस्, सेकेन्ड टार्गेट तपाईँको 800को राख्न सक्नुहुन्छ मित्सोलु हाइड्रो पावर कम्पनी लिमिटेडमा है त। अर्को पिएफएल भन्नुहुन्छ, पिएफएलको एकदमै राम्रो भोल्युम छ, आज 13 करोडको भोल्युम आएको छ। राइज, त्यसपछि अलिकति सेलिङ, डिस्ट्रिब्युट, फेरि एकोमुलेट, पुरै फाइनेन्स सेक्टरमा नै राइज आयो होइन। बिग मनीले फ्लस आउट गर्न चाहेन, फेरि पुस गरेको छ, आफ्नो यो लेभलको आज ब्रेकआउट दिएको छ, आफ्नो जुन सप्लाई जोन छ त्यसलाई पनि भत्काएर माथि गएको छ। भनेपछि तपाईँले अहिलेको लागि यो स्टकमा 620 बिलो एग्रेसिभली आउँछ भने प्रफिट बुकिङको लागि हेर्ने, त्यस्तो आएन भने चाहिँ तपाईँले इजी टार्गेट 720को सेट गरेर हिँड्न सक्नुहुन्छ। भोल्युमको प्ले एकदमै म्यासिभ देखिएको छ पोखरा फाइनेन्समा। आजको फ्लोर सिट के छ हेरौँ है त। पोखरा फाइनेन्समा के छ आजको फ्लोर सिटमा भन्दाखेरि हामीले बायर साइड 4171को देखिन्छ, सेलिङ साइडमा 3932 भनेपछि ओभरअलमा बाइङ प्रेसर्सहरू राम्रो जेनेरेट छ। 620 बिलोलाई हजुरले प्रफिट बुकिङ जोन सेट गरेर सेकेन्ड टार्गेट 720को सेट गर्न सक्नुहुन्छ पिएफएलमा है त। नमस्ते सर, धेरै राम्रो लाग्यो हजुरको एनालाइसिस, ओभर टेक्निकल र लजिकल दुवै लगाउनु हुँदो भन्नुभएको छ। Thank you so much है त। एनएफएस बाई सेल भन्नुभएको छ। एनएफएसमा के छ हेरौँ आज। ल एनएफएसमा यस्तो छ, तपाईँले विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने हुन्छ होइन, नभए हुँदैन है। टार्गेट लेभलमा हिट गरिसकेको छ, अब यसको अल्टिमेट टार्गेटै यो लेभलसम्मको देखिएको छ। तपाईँले चाहिँ 420को स्टप लस राखेर ट्रेड गर्नु भन्ने हुन्छ। फर्स्ट टार्गेट भनेको 520 हुन्छ, सेकेन्ड टार्गेट भनेको 600को हुन्छ। तर अहिलेलाई चाहिँ रिस्क टु रिवार्ड कम्पेयर गर्नुहुन्छ भने चाहिँ रिस्क अलिकति ज्यादा देखिन्छ इन कम्पेरिजन है। अरू अरू स्टकहरू धेरै छन् त होइन, फाइनेन्सको जस्तो प्याटर्न छ त्यसलाई नै फलो गर्नुहोस् न। एउटा पुस भइसकेको स्टकमा चाहिँ तपाईँले अब रिस्क टु रिवार्ड हेर्नुहुन्छ भने अभियस हो होइन, रिस्क धेर हुन्छ यस्तो स्टकमा। तर स्टप लस राखेर म रिस्क लिएर ट्रेड लिन्छु भन्नुहुन्छ भने चाहिँ अब एउटा होइन ट्रेन्डमै भइराखेको सेक्टर हो, राम्ररी मोमेन्टम क्यारी गरेर लगेको स्टक हो होइन। सो विथ स्टप लस लिनुहुन्छ भने ट्रेडलाई हेर्नु होला, त्यस्तो गर्नुहुन्न भने चाहिँ अहिले हजुरले यसलाई ट्रेडमा नहेर्नु होला है त। पिएफएल को कुरा भइहाल्यो, एनएफएस को पनि कुरा भयो। जेएफएल बीएफसी बाई जोन प्लिज भन्नुभएको छ है। अब जेएफएल बीएफसी हेरौँ है त अगाडि, अनि जेएफएल हेरौँ। ल बीएफसीमा हेर्नुहुन्छ भने आफ्नो टार्गेट एकदमै नजिक छ है, 400को रिजन यसको फर्स्ट टार्गेट हो। यो टार्गेट माथि क्लियर क्यान्डलस्टिक बनाएर सस्टेन गर्छ भने चाहिँ तपाईँले यो स्टकमा इजी टार्गेट 480को राख्ने हो। त्यस्तो देखिएन भने अहिले बाईको लागि पज गरेर बस्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनको सपोर्टतिर जब जान्छ त्यसपछि बाईको लागि हेर्नु होला। 355 कि त 410को ब्रेकआउट चाहियो, त्यसपछि बाई गर्न सकिन्छ यो स्टकमा। अर्को एनएफएस भयो, जेएफएलमा हेरौँ है त के छ। ल जानकी फाइनेन्स, जानकी फाइनेन्स हेर्नुहुन्छ भने यसले पनि अहिलेको अवस्थामा राम्रो प्याटर्नको फर्मेसन छ, यसमा पनि सेम छ। 485को रिजन माथि विथ भोल्युम सस्टेन होस्, त्यसपछि बरु 600 सम्मको टार्गेटमा हेर्ने हो मिडियम टाइम फ्रेममा। त्यस्तो देखिएन भने हजुरले बाईको लागि चाहिँ 400को रिजन वेट गर्न सक्नुहुन्छ जानकी फाइनेन्समा है त। SBL converted to Sanima please tell me brother भन्नुभएको छ। एसबिएलमा के छ ल? एसबिएलमा हेर्नुहुन्छ भने अब यस्तो हो क्या, फ्लक्चुएसन हेर्ने हो है। एसबिएल पनि नराम्रो ब्याङ्क होइन, सिद्धार्थ ब्याङ्क पनि नराम्रो ब्याङ्क चाहिँ होइन, इन कम्पेरिजन राम्रै छ। तर हामीले सानिमामा हेर्छौँ भने यहाँनिर हेर्नुहोस् है त, सानिमा ब्याङ्कको फ्लक्चुएसन नै छुट्टै हुन्छ। मार्केटमा राइज आउने बित्तिकै हेर्नुहोस् त, यहाँ 1% राइज छ, उता राइजै छैन है। यसरी हामीले कम्पेयर गर्न पनि सकिन्छ दुईटा ब्याङ्कहरूलाई होइन। दुईटै एकदमै राम्रो ब्याङ्कहरू हुन् होइन, नराम्रो त हामीले भन्न मिल्दैन, दुईटा ब्याङ्कहरू ठिकै छन् होइन। ल एउटा बेस्ट थिङ भनेको चाहिँ सानिमाको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ एकदमै नै कम्ती छ है। ल यहाँनिर कमर्सियल ब्याङ्कको दुईटा सेक्टरहरू भइहाल्यो होइन। ल ओभरअलमा अब यहाँनिर यसरी हेरौँ। ल सानिमा ब्याङ्कमा हजुरहरूले हेर्नुहुन्छ भने अहिलेको अवस्थामा अब ल यहाँनिर हेर्नुहोस्, पेड अफको कुराहरू हेर्नुहोस्, क्यापिटलाइजेसन हेर्नुहोस् होइन, रिजर्भ हेर्नुहोस्, रिजर्भ अलिकति एसबिएलको बेसी देखिन्छ। अब यहाँ टप 5 बाईहरू के के छन् त्यो हामीलाई इग्नोर गर्न सकिहालियो यहाँनिर अहिलेको अवस्थामा। अरू भनेको होइन आरओई हेर्नुहुन्छ एउटै छ क्या, सेम लेभलमै छ यिनीहरूको फ्लक्चुएसन्सहरू होइन। तर डिभिडेन्टमा आएर एउटा बिग चेन्ज आउँछ। डिभिडेन्टमा हेर्नुहुन्छ भने यता 14% यता 4% देखिन्छ होइन। अब अहिलेको अवस्थामा दुइटै अब बियरिस नै भइहाल्यो, त्यस्तो उयो त देखिँदैन। र अहिलेको अवस्थामा अलिकति हाई बेटा भएको कुन छ भन्नुहुन्छ भने यसको चाहिँ अब रिसेन्ट टाइमको फ्लक्चुएसन्सहरू हेर्नुहुन्छ भने चाहिँ सानिमा ब्याङ्कको एकदमै हाई छ होइन। अब स्विच नै गर्नको लागि स्विच गर्न सक्नुहुन्छ है।
एउटा राम्रो लेभलको फ्लक्चुएसन दिइराख्ने। र मेन भनेको चाहिँ के छ भन्नुहुन्छ भने सानिमा ब्याङ्कको चाहिँ यो डिभिडेन्ड हिस्ट्री चाहिँ अलिकति स्टेबल देखिएको छ है स्टिल पनि, त्यो कारणले गर्दा पनि अलिकति हाई फ्लक्चुएसन हुने र ट्रेडरहरू अल टाइम लोमा छैन नि यो स्टक होइन, उताको स्टकहरू अल टाइम लोमा छ। जस्तै एसबिएलकै हामीले कुरा गरौँ, ल एसबिएलले हेर्नुहुन्छ भने रिसेन्ट टाइमको अल टाइम लोमा छ, सानिमा ब्याङ्क तर माथिल्ला रिजनमा सस्टेन छ। दुइटै फन्डामेन्टल एकदमै नै राम्रो ब्याङ्कहरू हो, तर अब फ्लक्चुएसनको हिसाबले हेर्नुहुन्छ अलिकति मिड टर्म ट्रेडको लागि हेर्नुहुन्छ भने पनि सानिमा चाहिँ ठिकै देखिएको छ। सो यो सिबिबिएल इन्क्रिज नै हुँदैन त भन्नुभएको छ, अलिकति मिड क्यापमा झर्नुहोस् न त, त्यस्तो लागिराखेको छ भने हजुर अलिकति मिड क्याप स्टकमा झर्नुहोस्, जस्तै होइन अब सानो सानोबाट एमएलबिएसएल, नेस्टो, एएनएलबी, अनि अलिकति मिड क्यापबाट एनएमएफबिएस भयो होइन, त्यस्तो त्यस्तो स्टकहरूमा हजुर झर्न चाहिँ सक्नुहुन्छ है त। र फन्डामेन्टली त एकदमै गुड स्टक हो यो, राम्रो छ। ट्रेडेबल सेयर्सहरू अलिकति बेसी छ क्या, यहाँनिर गएर हेर्न सक्नुहुन्छ। सिबिबिएलमा के छ है त, ल सिबिबिएलमा हेर्नुहोस् न, पब्लिक सेयर भनेको 1.46 CR unit एकदमै धेरै छ है। जस्तै अब एनएमएफबिएसमा हामीले हेरौँ कति छ यसको, ल यसमा 32 लाख युनिट मात्रै छ होइन। अर्को भनेको हामीले एमएलबिएसएलमा हेरौँ, फन्डामेन्टल राम्रो पनि 8 लाख कित्ता मात्रै छ होइन। अर्को भनेको हामीले एएनएलबीमा हेरौँ के छ, ल यसमा 2.5 लाख कित्ता मात्रै छ, ओभरअल एकदमै सानो छ होइन। अर्को भनेको नेस्टोमा हेर्नुहोस्, ल यसमा पनि 8 लाख कित्ता मात्रै छ। सो यस्तो यस्तो स्टकहरूमा हजुरले कन्भर्जनको लागि हेर्न पनि सक्नुहुन्छ है त। युएचइडब्लुए बाई गर्दा होला सर अब एन्ड टार्गेट प्लिज भन्नुभएको छ। युएचइडब्लुएमा के देखिन्छ हेरौँ, ल युएचइडब्लुएमा अहिलेको सिनारीमा हेर्नुहुन्छ भने हजुरले बाई गर्न चाहनुहुन्छ भने यो कन्फर्मेसन कुरेर बाई गर्दा बेटर। 425 अबभ राम्रो भोल्युमले सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 560 को राखेर हिँड्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ क्लियर कन्फर्मेसन छैन, अहिले लिनुहुन्छ भने 320 को स्टप लस। एसएनएलआई को सबै खुलिसकेको होला त यसको होइन। एसएनएलआईमा हामीले हेर्छौँ भने ल यो अहिलेको अवस्थामा अब यहाँ म्युचुअल फन्डको होल्डिङहरू त केही पनि देखाउँदैन त्यस्तो होइन, तर सबै नै छ। 96 लाख युनिट छ यसको, 30% अलरेडी मार्केटमा फ्लोट भइराखेकै देखिन्छ। सिकेएचएल अहिलेको जोनमा एड गर्न मिल्छ भन्नुभएको छ। अहिलेको जोनमा यसको अलिकति ब्रेकडाउन देखिएको छ आफ्नो होइन, यहाँनिर सपोर्टको लेभललाई हजुरहरूले याद गर्नुभएको छ भने ठ्याक्कै सपोर्ट भत्काएर आएको छ। आजको क्यान्डल स्टिक ठिकै हो, भोल्युमको प्ले एकदमै मिनिमम देखिएको छ। सो अब बिस्तारै बिस्तारै एडिसनको लागि हेर्छु भन्न चाहिँ सकिने जोनमा छ होइन। पर्सेन्टेज बेसिसमा एकुमुलेसनको लागि जान्छु भन्दा चाहिँ 480देखि 510को लेभलमा म 30% छुट्याउँछु भन्नुहुन्छ भने त्यो वेले चाहिँ एकुमुलेट हेर्न सक्नुहुन्छ। नभए चाहिँ अहिले एज अ ट्रेडर कन्फर्मेसन खोज्नु भएको छ भने तपाईँलाई कुनै पनि एङ्गलबाट बाई सिग्नल चाहिँ दिइसकेको छैन सिकेएचएलले है। युएसएलबीको कुरा भयो, एमएसएलबी भन्नुभएको छ। एमएसएलबीमा ल माउली सामुदायिक लघुवित्तमा हेर्नुहुन्छ भने फन्डामेन्टल विक छ होइन, ट्रेडेबल सेयर्सहरू कम्ती नै छ यो सेयरको। अब यो सेयरमा चाहिँ हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने 1160को ब्रेकआउट मजाले सस्टेन हुन्छ भने 1500को टार्गेट राख्ने, 1000को लेभल स्टप लस देख्छु। जिएलबिएसएल भन्नुभएको छ। जिएलबिएसएल हामीले गुराँस लघुवित्तमा के देखिन्छ हेरौँ। ल गुराँस लघुवित्तमा पनि सिमिलर केस है, फन्डामेन्टल चाहिँ राम्रो छ स्टकको होइन, ट्रेडेबल सेयर्सहरू एकदमै कम्ती छ, भोल्युमको प्ले नर्मल राम्रै देखिएको छ। अब लिनुहुन्छ भने 1645को स्टप लस राख्ने हो तपाईँले, 2400को टार्गेट राख्ने हो है। एनआइसी एसियालाई पिसिबिएल र सानिमामा चेन्ज गर्दा हुन्छ सर प्लिज, यसले डुबायो भन्नुभएको छ। अब गर्न चाहिँ सकिन्छ होइन, तर अब एनआइसी एसिया पनि एकदमै लोवर फेजमै छ है। एनआइसी एसियाको के देखिन्छ हेरौँ है त अहिले। ल एनआइसी एसिया हेर्नुहुन्छ भने एकदमै लोवर फेजमै छ। अब यो स्टकलाई अहिलेलाई टार्गेट त अब हामीले 390 to 400सम्म चाहिँ राख्न सकिन्छ, तर अब स्विच गर्ने मन छ भने पनि गर्न सक्नुहुन्छ। जे होस् अब ओभरअलमा चाहिँ ठिकै देखिएको छ, त्यस्तो नराम्रो देखिएको छैन यो लेभलमा एनआइसी एसिया पनि। पिएफएल मन्डे बाई गर्दा ठिक गर्दा मन्डे बाई टार्गेट कति होला, सट्टै सेल टार्गेट, साथै सेल टार्गेट भन्नुभएको होला। पिएफएलमा यस्तो छ है, अब पिएफएलमा तपाईँले बाई गर्नुहुन्छ भने अल्टिमेट टार्गेट अहिले 800कै रिजन हो, तपाईँले स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। अब ट्रेड नै हेर्ने हो भने 500को स्टप लस देखिन्छ। सो रिस्क टु रिवार्ड सिमिलरै देखिन्छ अल टाइम हाईको टार्गेट राख्ने हो भने। सर्वोत्तमलाई होल्ड गर्नु कि सेल गर्नु भनिदिनु न भन्नुभएको छ। एसआरबिटिएममा, सरी एसएआरबिटिएममा हामीले हेरौँ। ल अहिलेलाई बाई सिग्नल्सहरू त देखाएको छैन। तपाईँको फर्स्ट टार्गेट चाहिँ 850 आसपासको रिजन देखाउँछ सर्वोत्तमले है।
HRL and CHL sir mid term accumulation जाँदा हुन्छ प्लिज भन्नुभएको छ। HRL मा के छ? ल HRL मा अब एकुमुलेसन त्यस्तो गर्नुपर्ने त देखिएको छैन स्टिल पनि है। अब हामीले त सर्ट टर्म हेर्ने हो, मिड टर्मको लागि हजुरले सोधिरहनु भएको छ। अब यो जोनमा एकुमुलेट गरेर 625 को टार्गेट राख्छु भन्दाखेरि हजुरले राख्न सक्नुहुन्छ है। CHL भन्नुभएको छ, CHL मा आज गिरावट छ, एकदमै बियरिस क्यान्डल स्टिकको फर्मेसन छ। मैले सधैँ भन्ने गर्छु हजुरहरूलाई, ब्रेकआउटको दिन झ्याप्पै आत्तिएर नकिन्ने होइन। ब्रेकआउट त दियो, सस्टेन पनि चाहियो नि त हामीलाई। ब्रेकआउट होस्, भोलिपल्टको क्यान्डल स्टिक सस्टेन होस्, त्यसपछि त्यो क्यान्डल स्टिकलाई डोमिनेट गरेर नयाँ क्यान्डल स्टिकको फर्मेसन होस्, त्यसपछि बाई गर्न सकिन्छ भन्छु म। अहिले एकुमुलेसनको लागि त्यस्तो देखिएको छैन, बरु अपकमिङ डेजमा यसको ब्रेकआउट देखिन्छ भने 370 टार्गेट राख्ने किन्ने है त, त्यस्तो गर्दा चाहिँ बेटर देखिन्छ। RNLI र SJLIC को बाइङ र सेलिङ टार्गेट कति राख्ने भन्नुभएको छ। RNLI मा हेरौँ। ल RNLI मा हेर्नुहुन्छ भने अहिलेको सिनारीमा अब एकदम लो बेसतिरै छ होइन। तपाईँले बाइको लागि स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै एकुमुलेट गर्ने हो भने, एकुमुलेट गर्ने होइन भने चाहिँ तपाईँले क्लियर कट यो ट्रेन्डको ब्रेकआउट पछि लिनु होला। अहिलेको लागि तपाईँहरूको यसमा टार्गेट भनेको 475 को देखिन्छ। SJLICL भन्नुभएको छ, SJLICL मा के छ? ओके, SJLIC भन्नुभएको होला होइन अहिले। ल SJLIC मा अहिलेलाई त्यस्तो बाइङ ट्रेन्ड देखिएको छैन, सो यसमा चाहिँ बाइको लागि हजुरले वेट गर्न पनि सक्नुहुन्छ। छ भने तपाईँको लागि टार्गेट भनेको 450 को रिजन रहन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहीँनिर कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला है त। Happy trading.